पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईंहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक वादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको साथमा म उपस्थित भइसकेको छु तपाईँकै उकाली ओह्राली अनि भन्ज्याङ चौतारी, सुख दुःख अनि हाँसोरोदनको साथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेला तपाईँ खाजाको मिठास धुनसँगै बोलिरहनु भएको छ। स्कुलबाट हत्र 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 तपाईँ घरमा आउँदै खाजा खोज्दै खाँदै हुनुहुन्छ। त्यो उकाली गर्दै, ओह्राली गर्दै, भन्ज्याङ चौतारी गर्दै, मेलापात गर्दै, आफ्नो काम कार्यतिर व्यस्त रहँदै पनि हामीलाई सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। ती गोठालो गर्ने दाजुभाइहरूले वन जङ्गलतिरबाट बाख्रा घरतिर फर्काउँदै, होइन, भनौँ न, अब रेडियोलाई ठुलो बनाएर सुन्दै आइरहनु भएको छ अथवा सुनिरहनु भएको छ। रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हो नि त, होइन? अनि त्यसै गरी चाहिँ कतिपय श्रोता मनहरूले हामीलाई भनौँ न, होइन, चाहिँ अब अफिसको काम सकायो रे तपाईँ घरमा अथवा हिँड्दै पनि मजाले सुन्दै आइरहनु भएको छ होला। उकाली ओह्राली कति बेला आउँछ अनि कति बेला सुनौँ भनेर पनि कतिपय श्रोता मनहरूलाई चाहिँ अब खुल्दुली लागिरहेको होला। अब तपाईँको समय समाप्त भइसकेको छ, तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु अबको केही समय अवधिभरसम्म, भन्दा पनि 5 बजेसम्म तपाईँसँगै रम्ने त हो नि म। त्यही भएको कारणले टेलिफोन गर्ने नम्बर 048400026 अनि एसएमएस गर्ने नम्बर 31001। एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। मैले फेरि पनि भनेको छु, 048400026को माध्यम टेलिफोन लाइन, एसएमएस गर्ने नम्बर 31001, एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O, फेरि एक स्पेस, तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। यो बेला हामीलाई तपाईँले इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। र आज बुधबारे श्रृङ्खला हो। बुधबारे श्रृङ्खलामा तपाईँ चाहिँ गाउनका लागि 048400026को माध्यम भएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। यति बेला हामी ढिला नगर्न लोकगीत बजाउनेछु। फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जमा अडियो लाइभ सुनिरहनु भएको छ। अडियो लाइभ सुन्ने श्रोता मनहरूले अडियो लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर गरेर साथ दिनुहोला, पेजलाई लाइक हान्नुहोला। हजुरको रेडियो प्रसारित कार्यक्रमहरू युट्युब च्यानलमा, हजुरको रेडियोको आफ्नै युट्युब च्यानल रहेको छ, त्यसमा तपाईँले विभिन्न कार्यक्रमहरू सर्च गरेर सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ युट्युब च्यानलमा पनि भन्छु। र विशेष गरी रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट रेडियो सेट हजुरको रेडियो 102.1 मेगाहर्जबाट पनि सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। लोकगीत सङ्गीतले हामी चाहिँ भनौँ न, लोकगीत सङ्गीतले हामी तपाईँको माझ प्रस्तुत गर्नेछौँ। यति बेला लोक भाका रहेको छ, भगवान भण्डारी, भीमा कुमारी दुरा अनि साथीहरूका आवाजमा रहेको लोक भाका रहेको छ खैरेनीमा गेट, होइन? खैरेनीको गेटलाई धेरैजना श्रोता साथीले रुचाएको हो। सो लोक भाका राख्नेछु, लोक भाका पश्चात आउने नै छु। रेडियो सुन्दै, फोन डायल गर्दै, एसएमएस गर्दै गर्नुहोला है त।
खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, यो लोक भाका तपाईंको माझमा राखे। भीमा कुमारी दुरा अनि भगवान भण्डारी लोक भाकाको गीत सङ्गीतमा धेरै योगदान पुर्याइरहेको छ। भगवान भण्डारी, भीमा कुमारी दुराले पुरानो सर्जक स्रष्टाहरू हुन्, होइन? उहाँहरूको गीत आज पनि कालजयी भएर गुन्जायमान भइरहेको छ। खैरेनीमा गेट धेरैजना श्रोता साथीहरूले रुचाउनु भएको छ। यति बेला हामी टेलिफोन लाइनको संवाद जोड्नेछु अनि उहाँहरूको प्रतिभालाई सुन्नेछु, होइन? लेख्नुहुन्छ हामीलाई फेसबुक लाइभमा साथीले, फेसबुक लाइभमा भन्दा पनि हामीलाई एसएमएस प्राप्त भएको छ यति बेला। नमस्कार दाइ, बितिजोरबाट हो, तेजिना मगर, साथीहरूमा सम्पूर्णका साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर लेखिरहनु भएको छ। यति बेला कोही साथी हुनुहुन्छ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते, नमस्कार।
नमस्कार, को बोल्नुभयो?
म यता सिन्धुलीको 3 पाटनबाट प्रिन्सिका दियाली।
प्रिन्सिका दियाली, सिन्धुलीको 3 है?
पाटनबाट। हजुर।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ।
हजुर।
रेडियो सुन्दै हुनुहुन्छ?
ए, सुन्दैछु भन्नुहोस् है दादा।
रेडियोलाई कतिको मन पराउनु भएको छ? रेडियोलाई कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्छु, फोन पनि धेरै ट्राई गर्छु, तर हाम्रो त फोनै लाग्दैन भन्नुपर्छ है दादा।
कसरी लागेन? यो के हो त अनि?
खै, के थाहा।
हजुर?
खै, के थाहा।
अनि यो चाहिँ के त अनि भनेर सोधेँ।
हजुर?
यो चाहिँ के त अनि भनेर सोधेँ।
फेरि भन्नु त।
यो चाहिँ कसरी लाग्यो त भनेर सोधेँ क्या मैले।
अहिले चाहिँ बल्ल बल्ल 100 चोटि ट्राई लाग्यो दादा।
नचाहिने कुरा नगर्नु है, तपाईँले एकैचोटिमा लगाउनु भएको यो फोन, 100 चोटि त हुँदै होइन।
भयो है।
हजुर, तपाईँ त्यस्तो झुट बोल्ने, हामीले झुट बोल्न पाइँदैन हजुर त्यसरी।
भनेर चाहिँ एकैचोटिमा चाहिँ लागेन है।
खै अब एकैचोटिमा लागेको हो यो फोन, मलाई थाहा छ, तपाईँले ढाँट्नु पर्दैन, झुकाउनु पर्दैन। हजुर।
ल राम्रो हो, झुक्क्याए पनि ढाड्दिनँ नि त।
ए ल हुन्छ, आज लोकगीत गाउनुपर्ने हुन्छ, सुरु गर्नुहोस्, कुन गीत गाउनुहुन्छ?
हस् हुन्छ। वर्षमुरी अझै नि कुर्छु, सानो तिम्रै मुख हेर्न आतुर छु, आफूसँग आफै हारे म अझै नि कुर्छु, सानो तिम्रै मुख हेर्न आतुर छु, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ म उनको बारेमा, अब कसलाई सोधौँ म उनको बारेमा। यति नै भन्नुपर्छ है दादा हजुर।
ल हुन्छ, मिठो गाउनु भएको छ, तर तपाईँले लोक भाका गाउनु भएको छ, मैले लोकगीत भनेको थिएँ है।
हजुर
ल हुन्छ, साथी सङ्गीत सम्झाउनु छोटो मिठो।
हजुर हुन्छ, सर्वप्रथम त दाइ हजुरको लागि, अनि प्राविधिकमा हुने दादाको लागि, मेरो घर फ्यामिली सम्पूर्णको लागि, अनि रेडियो हजुरको रेडियो होल युनिटको लागि र मेरो साथीहरू भन्नुपर्दा चाहिँ आर्यन मगरको लागि, मोहन दादा मेरोको लागि, सोम थामीको लागि, शङ्कर बुढा छोकीको लागि र मेरो प्यारी दिदी दिव्या दियालीको लागि भन्दै छुट्टिन्छ। बाबाई।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। अर्को श्रोतालाई म निम्ताउनेछु। 048400026 को माध्यमबाट कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तपाईँसँग हामी भलाकुसारी गरिरहेका छौँ, तपाईँसँग रमिरहेका छौँ, रम्ने क्रमहरू जारी नै रहेको छ। टेलिफोन लाइनमा अर्को श्रोता हुनुहुन्छ भनिरहनु भएको छ, श्रोतासँग बोल्छौँ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते। नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, ललितपुरदेखि बिन्दा रसाइली।
के रसाइली भन्नुभयो?
बिन्दा।
बिन्दा रसाइली। बिन्दाजी टेलिफोन गर्नुभएको छ, रेडियो सुन्नुभएको छ कि छैन?
एकदम मजाले सुनिरहेको छु।
के को माध्यमबाट सुन्नुभएको छ?
हजुरको रेडियोको एपबाट।
हजुरको रेडियोको एपबाट?
हजुर।
ए, कुन गीत बजेको थियो कार्यक्रमको सुरुवातमा?
खैरेनीमा गेट अन्त्य दिल बसेकी निर्माया हुनै थाल्यो भेट।
त्यसपछि?
हजुर, त्यसपछि साथी आउनु भएर बसौँ कुरे अझै नि कुर्छु भन्ने गीत गाउनु भएको थियो है।
ए ल हुन्छ, त्यसो भए तपाईँ कुन गीत गाउनुहुन्छ?
हस् हुन्छ, मलाई त खासै गाउन आउँदैन, तर पनि थोरै प्रयास गर्छु नि त।
ल हुन्छ, सुरु गर्नुहोस्।
हस् हुन्छ।
बिन्दाजी।
टाढा भए खबर पठाई है एउटा साथी सधैँलाई घटाई है नजिक भए।
टाढा भए खबर घटाए एउटा साथी सधैँले घटाए भन्दै हुनुहुन्थ्यो। मैले एक दशकभन्दा माथिका गीतहरू जस्तै खैरेनीमा गेट, पुराना पुराना गीत लालुपातेहरू भयो होइन, त्यसपछि चोली, त्यसपछि ढाका टोपीले चोली ढाकाले जस्ता पुराना पुराना लोकभाकाहरू, विमल डाँगी अनि भगवान भण्डारी, अनि त्यसपछि धेरैजना श्रोताहरूले गाएको पुरानो चाहिँ लोकगीतहरू जस्तै सौगत काफ्लेजीहरूले होइन, त्यस्ता गीतहरू गाइदिनु होला। पछिल्लो समय यो आएका लोकगीतहरू लोकभाकाहरू चाहिँ नगाइदिनु होला मैले अनुरोध गरेँ। पुरानो पुरानो लोकगीत सङ्गीतको कार्यक्रम है। यति बेला भने गालैमा रहेछ डन्डीफोर माया लाउँ भन्ने हुन्छ क्यारे बुर होइन। यो गीतलाई पछिल्लो समय धेरैजना साथीहरूले चाहिँ रुचाउनु भएको छ। शिशिर सौगत काफ्ले, गीता देवी साथीहरूको आवाजमा रहेको सो गीत प्रस्तुत गर्नेछु। त्यस पश्चात हामी तपाईँको टेलिफोन माया रूप एसएमएस कमेन्टहरू वाचन गर्नलाई आउने नै छु।
लोकदोहोरी भाका तपाईंको माझमा राखेँ अनि तपाईंलाई भरपूर मनोरञ्जन दिएँ। तपाईं यति बेला सुन्दै रहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको साथमा म छु डबिन तामाङ। भर्खरै सुन्नुभयो गालैमा रहेछ डन्डीफोर माया लाउँ भने हुन्छ क्या र बोर, होइन? तपाईंको माझमा राखेँ शिशिर सौगत काफ्ले, देवी घरती लगायत साथीहरूको आवाजमा रहेको। टेलिफोन गर्न सक्नुहुनेछ 048400026 को माध्यम भएर, होइन? कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भनेर मलाई इसारा गरिरहनु भएको छ। टेलिफोन लाइनको संवाद जोडिहाल्नेछु। नमस्कार हजुर। हेलो, नमस्ते।
बोल्नु है।
टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। अर्को श्रोतालाई म निम्ताउनेछु। मैले टेलिफोन लाइनको श्रोतालाई स्वागत गरिरहेको थिएँ, उहाँ अन्तै व्यस्त हुनुहुन्थ्यो। टेलिफोन लगाइसकेपछि चाहिँ बोल्नुपर्छ अथवा तपाईँले कता बोल्नु भएको छ, कुन रेडियोमा फोन गरिरहनु भएको छ, रेडियोमा फोन गरेपछि ध्यान मतिर दिनुहोला भन्छु, अन्यतिर नदिनुहोला। अर्को श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
हजुर दाइ, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म पवित्रा खड्का बोल्दैछु, यता दोलखा सहरेबाट।
दोलखा सहरेबाट पवित्र खड्काजी, सन्चो बिसन्चो के छ, सुनाइदिनुहोस्।
हजुर, म एकदम आरामै छु, अनि हजुरलाई कस्तो छ?
म पनि आराम छु, ठिकठाक छ भन्नुपर्छ, होइन?
हजुर।
गजब छ भन्नुपर्छ। खाजा भइसक्यो, हजुरको भयो कि नै?
मेरो पनि भइसक्यो दाइ।
ल हुन्छ, आज हामी तपाईँलाई लोकगीत अनि लोकभाकाहरू राख्नेछौँ। त्योभन्दा अगाडि तपाईँको आवाजमा लोकभाका अथवा लोकगीत सुन्नेछु, पुरानो गाउनु पर्यो है त।
हस्, हुन्छ दाइ। यो दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु। मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु। कस्तो मेरो बिगार्यो दिमाग, नरौ माया। यति नै।
नरौ मायालु है।
हजुर।
रुने मन थियो, नरौ भन्नुभयो तपाईँले।
हजुर, अब नरौ पनि भन्नु पऱ्यो नि, कति रुवाउनु।
त्यही त, कति रुवाउनु, कहिलेकाहीँ त नरुनु पनि भन्नु पर्यो, होइन?
हजुर।
हुन्छ, टेलिफोन गर्नुभयो, खुसी लाग्यो, मिठो प्रस्तुति पनि दिनुभयो, सम्झिनु पर्यो आफन्तजन साथी सङ्गीलाई छोटो मिठो।
हस्, हुन्छ, सम्झिनुभन्दा अगाडि चाहिँ जेनिसा घिमिरेले नमस्ते सुनाइदिनु, साथमा मिठो सम्झना छ भन्दै हुनुहुन्छ है।
ल, हुन्छ, हुन्छ, हस्।
फर्स्ट अफ अल एकदम भोइसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, हजुरको लागि भन्न चाहन्छु, प्राविधिकमा सपोर्ट गर्ने मित्रको लागि, मेरो घर फ्यामिली सम्पूर्णको लागि, केही साथीहरूको नाम लिनुपर्दा साथी जेनिसा घिमिरेको लागि, अन्जिता खगुरीको लागि, साथी आशिका मगर आशुको लागि, पल पल अतिशय सेन्चुरी रञ्जना मगर लगायत यतिखेर जो जो चाहिँ साथीहरूले प्रोग्राम सुनेर बसिरहनु भएको छ, सबै सबैको लागि, आकाश भुजेलको लागि पनि सम्झिराखेको छु साथी भन्न चाहन्छु। लगायत यतिखेर जो जो साथीहरूले प्रोग्राम सुनेर बसिरहनु भएको छ, सबै सबैको लागि भन्दै छुट्टिन्छु दाइ, नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ, होइन? हामीलाई धेरैजना श्रोता साथीहरूले सुन्नुहुन्छ, माया गर्नुहुन्छ, होइन? तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ 048400026 को माध्यम भएर। कोही श्रोता हुनुहुन्छ भनेर मलाई इसारा गरिरहनु भएको छ। टेलिफोन लाइनको संवादले जोड्नेछु। नमस्ते हजुर।
हजुर दाइ, नमस्ते, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म प्रनिशा परियार, सोलुखुम्बुबाट।
सोलुखुम्बुबाट प्रनिशा परियारजी।
हजुर।
के छ खबर? सन्चो बिसन्चो, सोलुखुम्बुको खबर के छ, सुनाइदिनु होला।
हजुर, मेरो खबर ठिकै छ, म एकदम ठिक छु। सोलुखुम्बुको खबर चाहिँ मजाले पानी परिराखेको छ, यस्तै छ। हजुरहरूको के छ?
ल हुन्छ, हाम्रो पनि ठिकठाक छ, राम्रो छ, रमाइलो छ। आज कार्यक्रममा सहभागी हुनुभएको छ, भाका गाउनु पर्यो कि लोकगीत गाउनु पर्यो, तर पुरानो है त।
हुन्छ, धेरै पुरानो चाहिँ आउँदैन, म ठिकै पुरानो गाउँछु है।
ल हुन्छ।
हस्। कालो बादल उत्तरमा सर्यो, उइ छटपटी आज नि दोहोरियो, मुसलधारे पानी पर्या छ, पानी पर्या छ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्या छ। उत्तरमा सर्यो, उइ छटपटी आज नि दोहोरियो, मुसलधारे पानी पर्या छ, पानी पर्या छ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्या छ। पानी पर्या छ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्या छ। हजुर, यति नै।
मुसलधारे पानी पर्या छ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्या छ, हैन? ल हुन्छ, यो बर्खा मासलाई ठ्याक्कै सुहाउँदो खालको चाहिँ भाका गाउनुभयो, हैन?
हजुर।
ल हुन्छ, निकै नै कर्णप्रिय आवाज छ, यो आवाजलाई निखार्दै लानुहोला। साथी सङ्गी सम्झनुहोस् छोटो मिठो।
हुन्छ, फर्स्टमा हजुरको लागि, टेक्निकलमा रहनुहुने दादाको लागि, हजुरको रेडियो अल स्टाफको लागि र साथी जीवन राई चाहिँ अस्वस्थ हुनुहुँदो रहेछ, उहाँलाई स्वास्थ्य लाभको कामना, चाँडै निको हुनलाई भन्छु र साथीहरू त धेरै हुनुहुन्छ, कोही कसैलाई बिर्सेको छैन, सम्पूर्णलाई सम्झिरहेको छु भन्दै छुट्टिन्छु।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो श्रोता, बाहिरिसक्नु भएको छ, हैन? यति बेला हामी भाकातर्फ लागौँ है। दाहिने आँखा फरफरायो भुल्का लोक भाका रहेको छ। बद्री पङ्गिनी, लक्ष्मी न्यौपानेको आवाजमा रहेको सो लोक भाका राखौँ। लोक भाका पश्चात तपाईँकै टेलिफोन, माया रूपी एसएमएस, कमेन्टलाई हामी वाचन गर्नलाई आउने नै छु। दाहिने आँखा के भयो, दाहिने आँखा मेरो फरफरायो, यो लोक भाका थियो। धेरैजना श्रोताहरूले रुचाएको लोक भाका हो। लक्ष्मी न्यौपाने, बद्री पङ्गिनी। बद्री पङ्गिनीले लोकगीत अथवा लोक भाकामा धेरै योगदान पुर्याएको छ, हैन?
लोक सङ्गीतलाई धेरै माया गर्नुभएको छ र पूर्व प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्थ्यो है। लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष, पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले चाहिँ रमेश बिजी रहेको छ। सो साङ्गीतिक यात्रा चाहिँ बद्री पङ्गेनीको जब भनौँ न अब पाल्पा जिल्लाको रामपुरमा जन्मेका हुन् उनी हैन, र उहाँले चर्चित लोकदोहोरी भाकाहरू धेरैवटा बजारमा ल्याएको छ र पाल्पाको रामपुरको श्री दराई राठी माविबाट विषम 2055 सालमा एसएलसी दिएपछि काठमाडौँ छिरेका पङ्गेनीले अहिलेसम्म सयौँ गीत, अब हजारौँ गीतहरू गाइसकेका छन् र काठमाडौँमा आइसकेपछि पुकार दोहोरी साँझमा 6 वर्षसम्म काम गरेका पङ्गेनीले काम गर्दा गर्दै पहिलो लोक भनौँ न लोक दोहोरी अथवा लोक भाका चाहिँ तानसेन खस्यौली भन्ने पहिलो लोक भाका सार्वजनिक गरेका थिए। त्यसपछि क्रमशः पिएना क्याम्पस, त्यसै गरी ब्युटी नम्बर 1, ससुरालीमा एल्बम हैन, धेरैले रुचाएको ससुरालीलाई। त्यसपछि उनलाई सर्वाधिक चर्चामा पुर्याएका गीत ससुरालीमा एल्बम हो र ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा हैन, र त्यसै गरी लाउ चेली सिन्दुर लाउ अनि तिम्रो घरमा मेरो छोरी भान्से चलेन हैन भन्ने खालका लोक भाकाहरू, सन्देशमूलक र अलिकति परिवर्तनशीलका लागि आवाज उठाएका लोक भाकाहरू धेरैवटा चाहिँ उहाँले गुनगुनाउनु भएको छ। र त्यसै गरी उहाँ चाहिँ 2073 साल असोज 12 गते अध्यक्ष पदमा निर्वाचित पनि हुनुभएको थियो। 2073 सालको कुरा गरेको होइन, योभन्दा अगाडिको प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनी हुनुहुन्थ्यो होइन। र विष्णु खत्री टीकाराम चापागाई उम्मेदवारी परेका थिए र उहाँले चाहिँ जित हासिल पारेको थियो योभन्दा अगाडिको कुरा गर्दाखेरि होइन। त्यसै गरी बद्री पङ्गेनीले धेरैवटा लोक भाकाहरू, लोकगीत सङ्गीतलाई जगेर्ना गर्ने चाहिँ अभियान भइरहेको छ र उहाँले धेरैवटा लोकगीत सङ्गीतलाई धेरैचोटि योगदान दिएका छ। धेरैवटा लोक भाकाहरू बजारमा सार्वजनिक भएका छ। बद्री पङ्गेनी एक चर्चित नाम हो। आमा बाआमाहरूलाई धेरैजनाले रुचाएका कलाकार पनि हुन् हैन। उहाँको गीतले धेरैजना आमा बाहरूको आँखा रसाउँछ। मैले अघि नै भनिसकेँ, ससुराली जस्ता ख्याल ठट्यौली भाका, त्यसपछि लाउ चेली सिन्दुर लाउ हैन जस्ता लोक भाका गुनगुनाएका थिए। लाउ चेली सिन्दुर लाउ समाज परिवर्तनका खातिर नेपाली हाम्रो संस्कार संस्कृतिमा श्रीमान मर्दाखेरि श्रीमती चाहिँ अलिकति सेतो कपडाको भेषमा बस्ने हैन, त्यस्ता खालका चलन, सिन्दुर पोतेहरू लाउन नमिल्ने ती चलनहरूले चाहिँ लाउ, अब केही हुन्न, तिम्रा ती मनभित्रका घाउलाई निको पार भन्ने खालका सन्देशमूलक लोक भाकाले सबैजना आमाहरूलाई आज पनि रुहाउँछ, आज नै पिराल्छ ती भाकाहरूले। बद्री पङ्गेनीको बारेमा मैले थोरै जानकारी गराएँ। यति बेला टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
मर्न बाँच्न सिकाउने यही माया नहोस् सानो दुई दिनको घाम छाया, पागल बनी मर्छु होला तिमीले छोडी गए। हो हो अपार माया गरेकी छु तिम्रै भरमा परेर, चितामाथि जल्छु प्रिय विश्वासघात भए, तेरो मायामा विश्वासघात भए। नमस्कार दाइ।
नमस्कार, को बोल्नुभयो?
म जेनिसा घिमिरे, ओखलढुङ्गा।
जेनिसाजी, अलि पुरानो, अलि पुरानो पुरानो गाउनु पर्यो, यो अलिकति नयाँ स्टाइलकै भयो लोक भाका।
यो पुरानै भाका।
पुरानै त हो, अलिकति एक दशक मतलब 10 वर्षभन्दा अगाडिका भाकाहरू गुनगुनाउनु पर्यो क्या।
हुन्छ, फेरि गाउँदा हुन्छ?
होइन, फेरि पछि पछि गाउन नि त, आजको लागि गाइहाल्नुभयो होइन।
हजुर।
मिठै गाउनु भएको छ, मैले नराम्रो भन्न खोजेँ होइन, त्यही पनि अलिकति बाआमाहरूले रुचाउने खालको नि गाइदिनुहोस् न। कहिलेकाहीँ माया प्रेमको धोका खाएको होइन, ब्रेक भएको, अलिकति रुवाउने भन्दा हँस्यौली ठट्यौली खालका लोक भाका कि सन्देशमूलक खालका लोक भाकाहरू गाइदिए मजा आइन्छ नि होइन। पुरानो पुरानो गीतहरू धेरै छ नि है।
हजुर।
अब विभिन्न पुरानो पुरानो कलाकारहरू तपाईँलाई नाम थाहा छ होला, विमल डाँगी, बद्री पङ्गेनी, रमेश बिजी होइन, भाकाहरूमा गाउने। त्यसपछि पशुपति शर्माका नै पुराना पुराना भाकाहरू छन् होइन। अहिले पछिल्लो समयसम्म निरन्तरकाल चलिरहेको खुमन अधिकारी भो, अनि गायिकामा बिमा कुमारी दुरा भो है, देवी घरती मगर भो, पूर्णकला बेसी भो होइन। उहाँहरूको आवाजमा रहेको पुरानो पुरानो भाकाहरू गुनगुनाउन सक्नुहुनेछ नि तपाईँले। ल हुन्छ, ठिकै छ, साथीसँगै सम्झिहाल्नुहोस्।
स्पेसल हजुरको लागि, टेक्निकल रूपमा हेल्प गर्ने एकदम हँसिलो रसिलो अनि एकदम धेरै मिलनसार दाइ सिराज महतको लागि, हजुरको एफएम परिवार सबैको लागि, अघि भर्खर फोन गर्ने प्यारी दिदी पवित्रा खड्कालाई धेरै सम्झना, दिदी इन्दिरा बराल, पल पल अपेक्षा सेन्चुरी, आशिका मगर आँसु, सरस्वती खत्री, अमिना सुनार, जुना योगी, सुजाता लामगाटे, सुनिता राणा मगरलाई पनि धेरै धेरै सम्झना लगायत यतिखेर जो जतिले प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सबै सबैलाई सम्झिरहेको छु।
नमस्कार, बाबाई। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ, जेनिसा घिमिरेजी हुनुहुन्थ्यो। साथीहरूले लोक भाका मात्र गुनगुनाउनुहुन्छ, लोकगीतलाई पनि गुनगुनाउनु पर्यो है। आगामी श्रृङ्खलामा म लोकगीतको उत्कृष्ट व्यक्तित्वलाई छान्छु र पुरस्कारको व्यवस्था पनि हुन्छ। यति बेला कोही श्रोता हुनुहुन्छ, अन्तिम अनि भाग्यमानी श्रोता, त्यसपछि म बाई बाई भन्नेछु। नमस्कार हजुर।
हजुर नमस्ते।
नमस्कार, किन हाँस्नुभयो?
अचम्मले फोन लाग्यो कि तीनचोटि।
तपाईँको नाम?
म इन्दिरा।
इन्दिरा बरुवाल सालु भाटा हैन? के छ इन्दिराजी खबर?
खबर एकदम ठिक छ त।
ए ल, ठिक रहनु पर्यो, आराम रहनु पर्यो। के गर्दै हुनुहुन्छ? खाजा खानुभयो?
नै छैन, बाँकी छ, बसिरहेको।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ है। लोक भाका लोकगीत गाउनु पर्यो।
हुन्छ नि, थोरै गाउँछु, धेरै त आउँदैन।
ल हस्।
दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, न त आफू न त चिठी न आफू आउँछौ कहिलेसम्म, कहिलेसम्म मुटु जलाउँछौ दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। यति नै।
दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। अनि निष्ठुरी भएको मान्छेले अनि म यता छु भनेर भन्छन् त?
भन्नु पर्यो त।
पर्यो। ल सुनिरहनु भएको छ ल, भन्नुहुन्छ होला तपाईँले सायद म यतै छु यतै छु भनेर हैन। ल हुन्छ इन्दिराजी।
हजुर।
ल रमाइलो भाका पनि गुनगुनाउनु भयो, मिठो आवाजमा मन्द मुस्कान पनि छाड्नुभयो, साथी सङ्गीलाई छोटो मिठो सम्झिनु पर्यो।
होइन, दाइ हुनुहुन्थ्यो अनि हँसाउनु भयो कि त्यही भएर।
ल हस्।
हस्, स्पेसली हजुरकै लागि भन्छु र दाइको लागि पनि भन्छु। दाइ छेउमै हुनुहुन्छ, दाइ पनि जिस्काउँदै हुनुहुन्छ, दाइ विनोद बरालको लागि पनि भन्छु र जेनिसा घिमिरेलाई पनि सम्झिरहेको छु है गुनु भन्छु र लगायत सबै साथीहरूलाई सम्झिरहेको छु है, कसैलाई पनि बिर्सेको छैन, नाम लिएर नरिसाउनु होला भन्दै छुटिन्छु। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा साथी हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ होइन। म पनि अब बाहिरिने बेला भइसकेको छ, कार्यक्रमको अन्तमा छु। यो बेला नमस्कार दाइ, टासी ढेले, how are you भन्नुभएको छ। यो इङ्ग्लिस वर्ड चाहिँ तपाईँले युज नगरिदिनु होला, मैले अनुरोध गरेँ होइन। अब मलाई वाचन गर्न त खासै आउँदैन होइन इङ्ग्लिस वर्ड, त्यो भएको कारणले गर्दाखेरि फ्रम ओखलढुङ्गा रगनीबाट बाट किन लेख्नु पर्यो होइन। अनि डोल्मा शेर्पा कार्यक्रम सुन्दैछु होइन, सुन्दैछुले पनि इङ्ग्लिसबाट लेखेर मजा आइन्थ्यो होइन। दादा अब बज्ने सङ्ग्स मार्फत हजुरलाई सम्झिनु पर्दाखेरि गुरु पूर्णिमाको नेपालमा हुने विदेशमा हुने सबै सबै साथीहरूको लागि ह्याप्पी गुरु पूर्णिमा भनेर लेख्नु भएको छ है त। त्यसै गरी नमस्कार दाइ, म विद्युतबाट हो, तेजिना मगर, सबै साथीहरूलाई सम्झिरहेको छु भन्ने हुन्छ। लोक भाकामा सकेसम्म यो इङ्ग्लिस वर्डहरू युज नगरिदिनु होला, अन्य प्रोग्राम त अन्य प्रोग्रामै भइहाल्छ होइन। र उहाँहरूसँग मैले बबाई भन्ने बेला भइसकेको छ। साथीहरूले फोन गर्नुभयो, मिठो मिठो भाका गाउनुभयो, लोकगीत आज कसैले गाउनु भएन भन्दा नि एकजना साथीले गाउनुभएको थियो चाहिँ लोकगीत मिरी मिरी यो नानीको मिरी मिरी आँखा होइन। र त्यसपछि सबै साथीहरूले लोक भाका गाउनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। कसैको मैले फोन कटाइदिएँ होला, त्यसको लागि क्षमा प्रार्थी छौँ। कोही अब कतै कोही साथीहरू रिसाउन पनि सकिन्छ नि त होइन, त्यसको लागि क्षमा प्रार्थी छौँ भन्दै आजको श्रृङ्खलाबाट सिराजीले धन्यवाद। त्यसै गरी आज गीत सङ्गीतको सजग सिराजप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै अन्तमा एकदमै मिठो लोक भाका रहेको छ है। लोक भाका चाहिँ साथीले राख्ने प्रयत्न गरिरहनु भएको छ, हरि थापा, त्यसै गरी रमेश थापा, मिना लगायत साथीहरूको आवाजमा रहेको बेसी तारीखेत भन्ने लोक भाका रहेको छ। सो भाका छाड्दै छाड्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हाम्रो भेट एसएमएस दोहोरीमा हुनेछ। एसएमएस गर्नका लागि HKR 1 space LD तपाईँलाई मनपर्ने भाका रोजेमा पार्दै 31001मा एसएमएस गर्नुहोला। मिठो लोकगीत तपाईँको माझमा है त।